यो बर्दघाट खानेपानी तथा सरसफाइ उपभोक्ता संस्था आफैमा एउटा दिगो व्यवस्थापनसहित अगाडि बढेको संस्था हो। यो संस्थामा एक घर एक धारा, 24 घन्टा खानेपानी वितरण, खानेपानीका सबै संरचना प्रणालीहरूमा अटोमेटिक डोजिङ सिस्टम, त्यसले गर्दा हामीलाई पानीमा गुणस्तर र शुद्धता दिनमा चाहिँ सहयोग पुगेको छ। र हाम्रा यो स्रोत चाहिँ हाम्रा मुख्य गरी दुईवटा स्रोतहरू छन्, एउटा जङ्गल मुहान स्रोत, एउटा जमिन मुनिको स्रोत। दुईवटा स्रोतमा लाई नै हामी सबै स्रोतहरूलाई चाहिँ अटोमेटिक डोजिङ सिस्टमबाट उपभोक्ताज्यूहरूको घरमा पानी पुर्याउने गरेका छौँ। हामीले यो वृक्षारोपण, हरियाली प्रवर्धन लगायतका जनचेतनाका कार्यक्रमहरू पनि हामीले गरेका छौँ। हामीले उपभोक्ताको कागजातको आधारमा 48 घन्टाभित्रै सेवा चाहिँ प्रवाह गर्ने गरेका छौँ। यो देशैभरि प्रदेश र देश विदेशबाट चाहिँ यो हाम्रो संस्थालाई हेर्नको निम्ति, अवलोकन गर्नको निम्ति त्यहाँ आउनुहुन्छ। उहाँहरूबाट पनि हामीले धेरै एउटा फिडब्याकहरू पनि पाइरहेका छौँ। यो संस्थालाई अगाडि बढाउनको निम्ति हाम्रा अग्रजहरूले पनि धेरै मेहनत चाहिँ गर्नुभएको छ। यो अग्रजहरूलाई पनि अग्रजहरूले गरेको काममा हामी नयाँ टिम आउँदै गर्दा हामीले धेरै यसमा चाहिँ सहयोग, यसमाथि थप कामहरू हामी गर्दै गइरहेका छौँ। हामी यो बर्दघाट खानेपानी पानीसँग मात्रै नभएर सरसफाइको सेक्टरमा पनि हामी धेरै अगाडि बढेका छौँ। हामीले शुद्ध खानेपानीसँगै पानीलाई भण्डारण गर्ने तरिकादेखि गाउँ टोल र आफ्नो टोलभित्र रहेका सबै टोल विकास संस्थाहरूमा जनचेतनाका कामहरू र सरसफाइका कामहरू पनि अगाडि बढाइरहेका छौँ। हाम्रो परिसरभित्र ग्रिनरी, हरियाली र क्लिन र ग्रिनमा पनि हामी अगाडि बढिरहेका छौँ। त्यो कारणले पनि हाम्रो एउटा अवलोकनको मुकाम भएको कुरा हामीलाई लागेको छ।
विशेष गरी बर्दघाट खानेपानीको एउटा सफलताका कथा भन्ने कुरामा हाम्रो एउटा टिमवर्क छ, टिम म्यानेजमेन्ट, टाइम म्यानेजमेन्ट र चेन अफ कमान्ड यहाँको एउटा प्रमुख काम हो जस्तो मलाई लाग्छ। र एक घर एक धारा यो संस्थाले अलरेडी कायम गरिसकेको छ भने 24 घन्टा गुणस्तरीय खानेपानी वितरण गरिरहेको छ र गुणस्तरीय खानेपानीमा हाम्रो संस्थाको जोड छ। सबैलाई सुलभ दरमा खानेपानी पिउने अधिकार एउटा राज्यको दिगो विकास लक्ष्यको अवधारणामा पनि छ। सन् 2030 सम्ममा यो लक्ष्य पुरा गर्ने, तथापि हामीले यो गत वर्ष नै सबैको घरमा धारा एक घर एक धारा सम्पन्न गरिसकेको अवस्था छ। र अब यो हामी मात्रै बर्दघाट खानेपानी मात्रै राम्रो भएर यो सुविधा उपलब्ध गराएर भएन, सबै समग्र देशभरि नगरपालिकाभरि यो एउटा अभियान हामीले लागू गर्नुपर्छ भन्ने लाग्छ। र समग्रमा यो संस्था सफल हुनमा पूर्व कार्य समिति सञ्चालकजीहरू, यहाँका एकदम उपभोक्ताजीहरू जो सदा यो संस्थाप्रति समर्पित हुनुहुन्छ र त्यस्तै गरी यहाँको कर्मचारी डेडिकेटेड टिम छ जुन एकदम चेन अफ कमान्डमा राम्रोसँग साथ दिनुभएको छ। हर शाखाका कर्मचारी मित्रहरूको उत्तिकै then छ मात्र यो संस्था यहाँसम्म आएको हो, सफल भएको हो जस्तो लाग्छ। र यसलाई हामीले फलो गर्ने भनेकै team management, team work, time management, यी कुराहरूलाई हामीले चाहिँ ख्याल गर्नुपर्ने हुन्छ।
नगरभित्रका सबै 12वटै खानेपानी आयोजनालाई हामीले निःशुल्क रूपमा खानेपानी परीक्षण गरेका छौँ। त्यो हाम्रो कार्यालय परिसरमै प्रयोगशाला स्थापना गरेर 8देखि 18 वटासम्म हामीले पारामितिहरूलाई जाँच गर्ने गरेका छौँ। त्यो एउटा योजना बनाएर हरेक महिना, हरेक वार्षिक योजना बनाएर, हरेक टोलको योजना बनाएर हामीले पानीलाई चेक जाँच चाहिँ गरेका छौँ। हामीसँग एउटा कार्यालयकै ल्याब टेक्निसियन, एउटा बर्दघाट नगरपालिकाको सहयोगमा एकजना ल्याब टेक्निसियन र एकजना एक महिनामा क्रस चेक गर्ने गरी एकजना केमिस्टको पनि हामीले व्यवस्था गरेर पानीलाई गुणस्तर र शुद्धतामा लाने कुरा हामी गरिरहेका छौँ। हरेक चाहिँ प्रणालीमा अटोमेटिक डोजिङ सिस्टमबाट क्लोरिनद्वारा हामीले पानीलाई शुद्धिकरण गर्ने गरेका छौँ।
चुनौतीहरूलाई हामीले पहिल्यै एउटा आकलन गर्ने गर्छौँ, के कस्ता चुनौतीहरू आउन सक्छन् ती कुराहरूको पूर्व तयारी पनि हामी गर्छौँ र आएका चुनौतीहरूलाई समग्रमा हामीले कुन सेक्टरमा बढी चुनौतीहरू छ, विशेष गरी प्राविधिक फिल्डमा, फिल्डको अवधारणाहरूमा हाम्रो फिल्डमा त्यो चुनौतीहरू आइरहेको हुन्छ, त्यसलाई प्राविधिक शाखा मार्फत हामीले एउटा योजनाहरू पहिले नै तयार गरेर पहिला प्रि प्लान गरेर नै हामीले त्यसमा काम गर्छौँ र समयमै मर्मत सम्भार गरी उपभोक्ताहरूलाई खानेपानीको वितरणमा हामी तदारुकताका साथ सम्पन्न गर्ने गरेका छौँ।
के अरे नउमालिकन पिउन पनि सकिन्छ, 24 घन्टा आउँछ, एकदम राम्रो छ। हामीलाई त्यस्तो केही खोट लाग्ने ठाउँ छैन, एकदम राम्रो छ। हामीलाई पानीको केही छैन त्यस्तो।